जिल्ला स्वास्थ्य कार्यालय पर्वतका अनुसार उपभोक्ताहरूले मिसावटयुक्त खाद्य पदार्थको सेवन गर्ने, प्राङ्गारिक भन्दा रासायनिक र विषादयुक्त तरकारीहरू बढी प्रयोग गर्ने प्रवृत्ति बढेका कारण रोगीहरू बढ्दै जान थालेको हो। गत श्रावण महिना यता मात्र पर्वतमा झण्डै 40 जना दीर्घ रोगीहरूले जिल्ला अस्पताल पर्वतबाट निशुल्क उपचारको लागि सिफारिस लगेका छन्, जसमध्ये सबैभन्दा बढी क्यान्सरबाट पीडित बिरामी रहेका छन्। क्यान्सर पीडित 18 जना मध्ये 50 वर्षभन्दा बढी उमेर समूहका मानिसहरू बढी रहेका छन्। त्यसैगरी मुटु रोगबाट पीडित 14 जना छन्। मुटु रोगीहरू प्रायःजसो 30 वर्षदेखि 60 वर्षभित्रको उमेर समूहका छन्। त्यस्तै यस आर्थिक वर्षमा जिल्लाभित्र 5 जना नयाँ मृगौला रोगीहरू समेत भेटिएको जिल्ला अस्पताल पर्वतका निमित्त प्रमुख डाक्टर सरोज दाहालले जानकारी दिनुभयो।
73-74मा जम्मा हामीले क्यान्सरका बिरामी 18 जना, त्यसै गरी मुटु रोग सम्बन्धी बिरामी 6 जना र मृगौलाको समस्या भएर उपचारका लागि सिफारिस गरिएका बिरामीमा 3 जना गरेर यति बिरामी हामीले जिल्ला स्वास्थ्य कार्यालयबाट सिफारिस गरेका छौँ। र जसमध्ये यी क्यान्सर र मुटु रोगी बिरामीलाई नेपाल सरकारको जुन नीति तथा कार्यक्रम अथवा निर्देशिका अनुसार रु 1 लाख बराबरको उपचार खर्च नेपाल सरकारले दिन्छ भने त्यो खर्च नगदमा नदिई सिफारिस भएका अस्पतालबाट त्यो बराबरको सुविधा बिरामीले पाउँछन् भने त्यसैगरी मृगौलाको लागि डायलिसिस र प्रत्यारोपणसम्मको सुविधा नेपाल सरकारले मृगौला बिरामीलाई दिँदै गरेको।
मृगौलाका रोगीहरूलाई सरकारले निशुल्क डायलिसिस गरिदिने भएपछि सोका लागि जिल्ला अस्पतालबाट सिफारिस लिएर सुविधा सम्पन्न अस्पतालमा जाने गरेका छन्।